बिरामीको अवस्था हेर्दा चाहिँ निकै निराशजनक, एकदमै चिन्ताजनक अवस्थामा देखेँ मैले। र अहिलेको अवस्था देख्दा चाहिँ मलाई एकदम कस्तो कस्तो डाउट फिल भइरहेछ।
शरीर
त्यो भेन्टिलेटरको झड्का हो कि जस्तो पनि लाग्छ कता कता, होइन? कता कता अब के हो भन्न सक्ने अवस्था नै छैन मलाई चाहिँ, त्यस्तो लाग्यो आज हेर्दाखेरि चाहिँ। मैले जुन दृश्य देखेँ र अरू यहाँ जुन कुराहरू भए त्यो बिचमा धेरै फरक छ जस्तो लाग्यो। तर मैले जुन अवस्था देखेँ त्यो अवस्था चाहिँ त्यति मान्छे अलि सुधार भएको जस्तो चाहिँ मलाई लागेन। आफ्नो बच्चा उता आइसियुमा राखेको छ, बच्चा कति बेला ठिक होला, के होला, कसो होला, दिनरात निद नभनिकन थकै नभनिकन एउटा आमाको मन धान्न गाह्रो। हामीले माथिबाट तल ल्याउनलाई नै आधी घन्टा लाग्यो बिचरा, उहाँलाई निन्द्रा पनि लागिरहेछ, टेन्सन पनि छ। सचिनलाई पहिलोचोटि मैले इन्द्रेणी मार्फत नै देखेको हो। प्रत्यक्ष भेट नहुँदा नै उसको अब जुन उमेर अनुसारको बच्चाको वृद्धि विकास हुनुपर्ने हो त्यो अनुसार नभएपछि कुनै शारीरिक समस्याहरूबाट ग्रसित छ होला जस्तो चाहिँ मलाई लाग्थ्यो। सचिनको स्वास्थ्य अवस्थाले हामी सबै दुखित भएको, आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सक्दो कोसिस सहयोग पनि गर्ने, एकदम निराशजनक चिन्ताजनक लाग्यो मलाई।
भन्यो भने त
हिजो बाबु बोल्दै बोलेको थिएन, आज यसो टाउको हल्लाउने।
भर्खरै सचिनलाई भेटेर आउनुभयो,
हजुर,
अलि लामै पर्खाइरह्यो त्यहाँ, सायद अरू पनि उपचारमा रहनु भएको चाहिँ बिरामीहरूलाई चेकअप भइरहेको थियो। के देख्नुभयो अवस्था? तपाईँ अब अरूभन्दा भिन्न समय अलि लामै बसाइ बस्नुभयो, डाक्टरहरूको रिपोर्ट पश्चात नै तपाईँ जानुभएको थियो,
अरू धेरै कुराकानी त हुन पाएन, भित्र गएर त्यति स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने अवस्था पनि थिएन। मैले अलिकति समय मिलाएर अनुरोध गरेर हेरेँ, एकदम निराशजनक चिन्ताजनक लाग्यो मलाई चाहिँ अवस्था।
केही कुरा गर्नुभयो?
डाक्टरहरूसँग त मेरो भेट भएन, कुराकानी भएन, मैले जस्ट बिरामीलाई हेरेँ र बिरामीको अवस्था हेर्दा चाहिँ निकै निराशजनक एकदमै चिन्ताजनक अवस्थामा देखेँ मैले।
तपाईँसँग त सचिनको धेरै भेट पनि भएको हो होइन? सायद इन्द्रेणीमा सबभन्दा बढी भेट तपाईँको दोहोरी जुनकेरीमा पनि आउनु भएको थियो होइन?
मलाई पहिला नै सचिनलाई पहिलोचोटि मैले इन्द्रेणी मार्फत नै देखेको हो। प्रत्यक्ष भेट नहुँदा नै उसको अब जुन उमेर अनुसारको बच्चाको वृद्धि विकास हुनुपर्ने हो त्यो अनुसार नभएपछि कुनै शारीरिक समस्याहरूबाट ग्रसित छ होला जस्तो चाहिँ मलाई लाग्थ्यो र अहिले पनि त्यही हो कि जस्तो लागिराखेको छ मलाई। भेटघाट धेरै भयो, धेरै लाइभ दोहोरीहरूमा सँगै गयौँ, गाइएन तर सँगै सँगै धेरै सहायता कार्यक्रमहरू पनि गरेको। अनि जे होस् एकदम माया लाग्ने सबैलाई, मलाई मात्र होइन सबैलाई उसको बोली व्यवहारहरूबाट कलाबाट सबैले माया गर्नुहुन्छ। तर अहिलेको अवस्था देख्दा चाहिँ मलाई एकदम कस्तो कस्तो डाउट फिल भइरहेछ।
शरीरमा पुरै पाइपहरू मात्रै जडान छ होइन, अक्सिजन मात्रै,
त्यो भेन्टिलेटरको झड्का हो कि जस्तो पनि लाग्छ कता कता, होइन? कता कता अब के हो भन्न सक्ने अवस्था नै छैन मलाई चाहिँ, त्यस्तो लाग्यो आज हेर्दाखेरि चाहिँ।
सुधार हुन्छ कि भन्ने आश पनि अलिक कम भयो तपाईँमा?
आशा त एउटा आशा जुन कुराकानी भयो, कुराकानी भइसकेपछि आशा बोकेर नै आएको हो। तर मैले जुन दृश्य देखेँ र अरू यहाँ जुन कुराहरू भए त्यो बिचमा धेरै फरक छ जस्तो लाग्यो।
ओके। निशाजी, जापानबाट आएको क्रममा होइन, तपाईँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जापान शाखा समितिमा पनि हुनुहुन्छ, सोही क्रममा तपाईँ सचिनलाई भेट्न आउनु भएको थियो, अवस्था हेर्नुभयो, जेरी दिदीले भने जस्तै देख्नुभयो कि केही भिन्नता?
हजुर, मैले सचिन बाबुलाई आज प्रत्यक्ष भेट्ने मौका पाएँ, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। सचिन बाबुको स्थिति हेर्दा म आफूलाई नै कता कता बिरामी मान्छे भनेपछि मैले देख्नै नसक्ने, त्यसैमाथि पनि बाबुलाई देख्दा म केही भन्नै सकिनँ, एकदमै नर्भस भएँ। आश गरौँ भोलि निको होला होइन,
फेरि दोहोरी फिल्डमै फर्केको हेर्ने चाहना छ।
हेर्ने चाहना छ, बाबुलाई राम्रो होस्, त्यही नै हो।
जस्तो मम्मीले पनि भन्नुभएको थियो अलि सहज महसुस गरिरहेछ सचिनले भन्नुभएको थियो, के के कुरामा चाहिँ रिपोर्टहरू आयो भर्खर होइन, रिपोर्टमा के के कुरा चाहिँ अलिकति असर परेको रहेछ भन्नुभयो डाक्टरले?
रिपोर्टमा अब हेर्दाखेरि पानीको कम अनि नुन अनि अर्को त्यो पोटासियम कि के भन्दै हुनुहुन्थ्यो कि सरले, त्यो त्यसमा अलिक कमी, अनि हिजोभन्दा आज अलिकति घट्दै गयो भन्नुभयो। हजुर,
तपाईँले चाहिँ के देख्नुभयो? बाबु भेट हेर्न जानुभएको चाहिँ छैन, के देख्नुभयो?
गएकोमा
हिजोभन्दा अलि सुधार भयो जस्तो देख्नुभयो कि या डाक्टरले भनेभन्दा फरक?
हिजो बाबु बोल्दै बोलेको थिएन, आज यसो टाउको हल्लाउने, यसो बोल्न सक्ने जस्तो मुख वार्ने जस्तो त गरिराखेको छ, तर पाइपले मिलेको छैन।
हजुर।
हिजो पाइप थिएन नि त फेरि मुखमा होइन?
थिएन।
आज मुखभरि पाइप छ, टाउको चाहिँ हल्लाइरहेको देख्नुभयो।
हजुर।
अक्सिजन हिजो लागेको थिएन,
हिजो लगाएको थियो। हजुर।
तर यसरी थिएन, आइसियुमा थिएन नि त, त्यही भएर।
नै। हजुर हजुर, आइसियुमा थिएन, राति हालेको।
हजुर, ओके।
हजुर।
जस्तो जुन रूपमा उहाँले भन्नुभयो, अझै योभन्दा पनि चिन्ताजनक थियो भन्नुभयो नि त,
अब उहाँ भेट्न गएको बेलामा शरीरको मुभमेन्टहरू बोलीचाली गरेको भए त म जान्दिनँ, तर मैले जुन अवस्था देखेँ त्यो अवस्था चाहिँ त्यति मान्छे अलि सुधार भएको जस्तो चाहिँ मलाई लागेन।
तर आज चाहिँ जनाउँ न होइन, हामीबाट
आज त संसारमा सबैभन्दा ठुलो कुरा भनेको आशा हो। सकारात्मक सोच राख्नुपर्छ मान्छेले। ऊ चाँडै निको भएर फर्कियोस् भन्ने हाम्रो कामना पनि छ। सिङ्गो लेकदोहोरी क्षेत्रले पनि सचिनको प्रतीक्षा गरिराखेको छ। शीघ्र स्वास्थ्य लाभको कामना, हामी सबैको आशीर्वाद लागोस्, तर स्थिति चाहिँ चिन्ताजनक छ।
चिन्ताजनक नै छ। ओके, जसरी तपाईँहरूले सहयोग उठाइरहनु भएको छ, मम्मीलाई सोधेँ अहिले सहयोग चाहिँ कसरी म्यानेजमेन्ट गरिरहनु भएको छ, धेरैले प्रश्न यही गरिरहनु भएको छ। पहिला पनि सचिनलाई पैसा उठाउने त्यसको सदुपयोग हुन सकेन, जसको कारण अहिले फेरि सहयोग उठाउनु पर्ने अवस्था आयो।
हजुर।
यो सबै पारिवारिक समस्या हो, अब हामीले पठाएको पैसाको सुरक्षा चाहिँ कसले गर्छ भनेर प्रश्न गरिरहनु भएको छ।
हजुर। अब कस्तो भन्दा अब औषधि उपचार त गर्नै पर्यो, अनि त्यहाँभन्दा बढी भएको पैसा अब बाबुको जम्मा गरिदिने भन्ने हाम्रो कुरो चलिरहेछ। हजुर।
भनेको अहिलेसम्मको जति पैसाहरू खर्च भएको छ औषधिमा अनि यहाँ अस्पतालमा भइरहेछ।
हजुर। भइरहेछ।
अस्पतालले चाहिँ जस्तो एक मुष्टामा पछि लिन्छु निको भएर गइसकेपछि भन्नुभएको छ अरे हो, भित्रको भेन्टिलेटरहरू
त्यो होला, मलाई थाहा भएन, यी सरहरूलाई थाहा होला।
तपाईँले तिर्नु भएको छैन नि माथिभित्र त होइन?
हजुर।
तपाईँले के औषधिको मात्र तिरिरहनु भएको छ अहिले?
हजुर, म औषधिको अनि
के के तिर्नु भएको छ? खाना आफ्नो र बस्न होइन?
हजुर।
ओके, त्यो चाहिँ तपाईँले अहिले हेरिरहनु भएको छ।
हजुर हजुर।
जस्तो अहिले धेरै कलाकारहरू यहाँ आउनु भएको छ दिदी, अब हिजो सामाजिक सञ्जालमा तपाईँले लेखेको पोस्ट अलिकति गम्भीरतापूर्ण रूपमा मिडियालाई पनि इङ्कित थियो जस्तो लाग्छ, र कतिपय सचिनलाई दोहोरी गाउन लाउने कलाकारहरूलाई पनि इङ्कित गरेर लेख्नु भएको थियो।
यस्तो हो, एउटा मान्छेलाई प्रयोगमा ल्याउँछन् आफ्नो फाइदाको लागि र उसलाई दुःख परेको बेलामा खासै त्यति सपोर्ट गरेको देखिँदैन। म चाहिँ फेरि मनभित्र जे छ मुखले प्याच्च, कोही रिसाउलान् खुसाउलान् भन्ने मलाई लाग्दैन, सत्य जे हो म त्यो बोल्छु। त्यही भएर मैले अब सचिनको स्वास्थ्य अवस्थाले हामी सबै दुखित भएको, आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट सक्दो कोसिस सहयोग पनि गर्ने र जसले बिचमा यो डलर झर्ने बेलामा सचिनको धेरै प्रयोग गरेका छन्, कम्तीमा पनि उनीहरूले यो उपचारको लागि सचिनलाई प्रयोग गरेर कमाएको कमाइबाट आधी मात्रै भए पनि उसको उपचार खर्चमा सहयोग गरे भने सायद यसरी अभियान चलाएर सहयोग उठाउनु पर्छ जस्तो लाग्दैन। र इन्द्रेणी अनि त्यसै गरी ईशा फाउन्डेसन नेपालले सचिनको जति उपचार खर्च लाग्छ त्यो बिहोर्ने भन्ने कुरा गरिराखेको छ र सचिनलाई देखाएर इन्द्रेणीले र ईशा फाउन्डेसनले उपचारको जिम्मा लिने भइसकेपछि अरू कसैले व्यक्तिले अथवा संस्थाहरूले त्यो दुरुपयोग गरेर पैसा उठाएर एउटा लोकदोहोरीको जो दर्शक श्रोता हुनुहुन्छ उहाँहरूमा भ्रम छर्ने काम नगर्नुहोला भन्न चाहन्छु। त्यस पछाडि हाम्रो संस्था पनि छ, विभिन्न संस्थाहरू पनि छन् र अब अहिलेसम्म आइसकेका प्रतिष्ठान लगायत धेरै संस्थाहरू छ। आइसकेको पैसा उपचार खर्चमा भइसकेपछि मात्र फेरि अर्को अभियान सुरु गर्ने भन्ने कुरो पनि छ। र इन्द्रेणी र ईशा फाउन्डेसनलाई धन्यवाद दिन चाहन्छु, उपचार खर्च जिम्मा लिनुभएको छ। आमालाई पनि धेरै गाह्रो छ, अब आफ्नो बच्चा उता आइसियुमा राखेको छ, बच्चा कति बेला ठिक होला के होला कसो होला, दिनरात निद नभनिकन थकै नभनिकन एउटा आमाको मन धान्न गाह्रो। हामीले माथिबाट तल ल्याउनलाई नै आधी घन्टा लाग्यो बिचरा, उहाँलाई निन्द्रा पनि लागिरहेछ, टेन्सन पनि छ, थकान सबै कुरा छ। मैले चाहिँ हाम्रो चाहना रोधी घरको तर्फबाट थोरै अब अहिले आज चाहिँ म हालखबर बुझ्नु मात्रै आएको हो, सहयोगहरू गर्नै पर्ने त्यस्तो अवस्था के छ बुझ्न आएको। अहिले चाहिँ आमालाई खर्चको लागि यो थोरै सहयोग लिएर आएको छु, चाहना रोधी घरको तर्फबाट म हस्तान्तरण गर्न चाहन्छु। र त्यसपछि यता जापानबाट हाम्रो सिस्टर आउनु भएको छ, उहाँले पनि बाबुको उपचारभन्दा पनि आमाको खर्चको लागि यो पैसा प्रदान गर्दै हुनुहुन्छ। र अब सचिनलाई सहयोग गर्नुपर्ने त्यो खालको अवस्था आयो भने हामी त्यसमा पनि तत्पर छौँ। कृपया हाम्रो पर्सनल तर्फबाट।
ओके, हुन्छ। निशाजी के भन्नुहुन्छ?
अहिले चाहिँ थोरै भोलि सचिन बाबुलाई आवश्यक परेको खण्डमा म आफ्नो व्यक्तिगत तर्फदेखि र जापान राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाको तर्फबाट केही आइपरेको खर्चहरू समस्याहरू पर्यो भने हामीले हस्तान्तरण गर्न चाहन्छौँ।
हजुर।
ओके ओके, यो
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ
चाहिँ तपाईँको लागि अहिले पछिल्लो सहयोग पनि हो।
फेरि दिदीलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। बाबुलाई धेरै अझै सपोर्ट गर्नु चाहनुहुन्छ भने।
सबैलाई धन्यवाद भन्नुहुन्छ।
सबैलाई धन्यवाद छ है।
ओके।